कहिलेकाहीँ हामीलाई जीवनले यस्तो मोड दिन्छ जसले हामीलाई प्रेम पीडाको सिमानामा उभ्याउँछ। आजको भाग 55मा सिर्जनाको जीवनमा आएको त्यो क्षणले सबैको मन रुवाउँछ, हेर्न नबिर्सिनुहोला भन्दै नमस्कार अनि स्वागत छ तपाईहरुलाई मेरो यस तामाङ भ्लगमा। सदा चाहिँ आज पनि म जीवनको रङ केशरीको रिभ्यू भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। म व्हीलचेयर यात्री, हजुरहरूले हेरेर सुनेर साथ दिनुहोला। र यदि पहिलोचोटि हजुरहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर मलाई माया गरिदिनु हुनको लागि अनुरोध गर्दै भिडियोतिर।
जीवनको रङ केशरी 54औं भागमा हामी भेट्दैछौँ एउटा यस्तो मोडसँग जसले सिर्जनाको जीवनलाई फेरि एकपटक हल्लाइदिएका छन्। दर्शकबिनहरू, सिर्जनाले आफू गर्भवती भएको कुरा वसन्तलाई फोन गरेर भन्छन्। त्यो थाहा पाउने बित्तिकै वसन्त आकाशबाट पाताल झरेका जस्तै हुन्छन्। किन मैले यसरी हतारमा निर्णय गरेर केशरीसँग विवाह गरेको होलान् भनेर पछुताउँछन् र अनि सिर्जनालाई फोन गरेर भन्छन्, सिर्जना म तिमीलाई भेट्न आउँछु। अनि मनमा नै सोच्छन्, भेट्छु र माफी माग्छु, नयाँ जीवनको सुरुवात गर्छु भन्ने उसको मनमा सोचेका होलान् वसन्तले। उता सिर्जनाले पनि मलाई भेट्न मेरो बच्चाको बुबा आउँदैछन् भनेर खुसी भएका थिए। तर यो सबै कुरा इन्द्रले थाहा पाए र अनि वसन्तलाई म भेट्नै दिँदिनँ, वसन्तलाई एकैचोटि घुर्लुक्कै पार्छु भनेर बाटो रुँगिरहेका थिए। तर वसन्त आउनुको साटो सिर्जना आएको उसले देख्यो र अनि यिनीहरूको जीवनमा कहाँ सम्बन्धमा भेट्न दिन्छु र फाटो ल्याइदिन्छु भन्ने सोच लिएर जब सिर्जना बाटोमा हिँडिरहेकी थिइन्, अचानक इन्द्रले देखा पर्छ र कुनै चेतावनी बिना लट्ठीले सिर्जनाको पेटमा प्रहार गर्छ। सिर्जना ढल्छिन् अनि त्यो प्रहारले केवल उनको शरीरमा होइन, उनको सपनामा, उनको भविष्यमा चोट पुर्याउँछ भने वसन्त चाहिँ आफ्नो मनका कुरा कहिले सिर्जना भेट्छिन् र भन्छु भनेर आतुर भइरहेका हुन्छन्। दर्शकबिनहरू, अब के सिर्जना र उनको गर्भको सन्तान बच्नेछन् कि यो जीवनको रङ केशरी फेरि पनि पीडाको कालो रङमा डुब्नेछन्? प्लिज कमेन्ट गर्नुहोला। साथीहरू, जीवन कहिले काहीँ पुर्याउँछ कसैले पनि अनुमान गर्न सक्दैन, तर हरेक पीडाको अन्त्यमा एउटा आशा हुन्छ। सायद 55 भागमा त्यो आशाको झिल्को देख्न पाइन्छ होला। त्यसैले शुक्रबार बेलुका OSR digital YouTube च्यानलमा गएर 8:30 बजे जीवनको रङ केशरी हेर्न अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। जय नेपाल, बाई बाई।